नेपालको सेयर बजारमा सधैँ उठ्ने एउटा प्रश्न, हाइड्रोपावरको सेयर किन यति धेरै चल्छ? कलेज पढ्ने विद्यार्थीदेखि अवकाश पाएका शिक्षकसम्म सबैजना हाइड्रोपावर सेयरभन्दा हुरुक्कै हुन्छन्। आजको यो विश्लेषणमा हामी स्रोत सामग्रीमा आधारित रहेर यसैको भित्री कुरा र बजारको यो ट्रेन्डलाई बुझ्ने प्रयास गर्दैछौँ। यसका लागि हामी मुख्य चारवटा कुरा हेर्नेछौँ। पहिलो, जनताको हाइप। दोस्रो, उच्च अस्थिरता। तेस्रो, वृद्धिको अपेक्षा र चौथो, जोखिम बनाम फाइदा। सुरु गरौँ। पहिलो भाग, जनताको हाइप। खासमा नेपालमा हाइड्रोपावर भनेको बिजुली निकाल्ने मसिन मात्रै पक्कै होइन, यो त हाम्रो भावना र राष्ट्रियतासँग जोडिएको कुरा हो। हाम्रा ठूला नदीहरू, हिमालहरू र कुनै बेला भोगेको त्यो लोडसेडिङको पीडादायी इतिहासले गर्दा पनि यो क्षेत्रप्रति छुट्टै किसिमको आशा र लगाव छ। अब यो 60 लाखको आँकडालाई नै हेरौँ। जब मिडियामा नेपाल खुद बिजुली निर्यातकर्ता बन्यो भनेर ठूल्ठूला हेडलाइन आए नि, बजारमा अचम्मको हलचल मचियो। यही उत्साहले गर्दा डिम्याट खाता खोल्नेको सङ्ख्या आज 60 लाखभन्दा माथि पुगिसकेको छ। यो केवल एउटा नम्बर मात्र होइन, यो त बजारमा सर्वसाधारणको कत्रो ठूलो सहभागिता छ भन्ने प्रमाण हो। अनि बजारमा कस्तो कुरा फैलिन्छ त? मुखै मुखले सुन्न पाइन्छ, मेरो सरकारी जागिर छ, हाइड्रोमा पैसा लगाऊ, वा हाइड्रोले त एक वर्षमै पैसा डबल बनाइदिन्छ। यस्तै कुराले गर्दा साना हाइड्रो कम्पनीका आइपिओहरू 10 गुणा, 50 गुणा वा कहिलेकाहीँ त 100 गुणासम्म ओभर सब्सक्राइब हुन्छन्। मानिसहरू आइपिओ पार्छन्, सूचीकृत हुने बित्तिकै प्रिमियममा बेच्छन् र फेरि त्यही पैसाले अर्को सेयर किन्छन्। यो एउटा यस्तो हाइप हो जसले आफैलाई सत्य साबित गरिरहेको जस्तो लाग्छ। दोस्रो भाग, उच्च अस्थिरता। एउटै हाइड्रोपावर कम्पनीको सेयर मूल्य आज 5%ले माथि गयो भने भोलिपल्टै 7%ले तल झर्छ। किन यस्तो तीव्र उतार चढाव आउँछ त? यसको पछाडि मुख्य तीनवटा कारणहरू छन्। पहिलो, मौसमी प्रभाव। सुक्खायाममा नदीमा पानी घट्दा बिजुली उत्पादन 50देखि 70%सम्मै घट्छ अनि सेयरको मूल्य पनि खस्छ। बर्खायाममा ठिक उल्टो हुन्छ। दोस्रो, नियामकीय उतार चढाव। जस्तै विद्युत प्राधिकरणले भुक्तानीमा अलिकति ढिलाइ गर्यो भने सेयर तल झर्छ, ट्यारिफ बढ्यो भने माथि जान्छ। एउटै समाचारले लाखौंको बजार पुँजी हल्लाइदिन्छ। र तेस्रो कारण हो कम फ्री फ्लोट। धेरैजसो हाइड्रोमा 70देखि 80% सेयर प्रमोटरकै हुन्छ। बजारमा कारोबारका लागि थोरै मात्र सेयर हुने भएकाले सानो किनबेचले पनि मूल्यमा ठूलो असर पार्छ। त्यसैले यो बजारमा दुई थरी अनुभव देखिन्छ। ट्रेडरहरूलाई यो उतार चढाव एकदमै मनपर्छ, किनकि नाफा कमाउने अवसर नै यही हो। तर स्थिरता खोज्ने दीर्घकालीन लगानीकर्ताहरूको भने यसले पक्कै पनि निन्द्रा उडाइदिन्छ। तेस्रो भाग, वृद्धिको अपेक्षा। यति धेरै उतार चढाव हुँदाहुँदै पनि यो क्षेत्रमा यति धेरै पुँजी किन आइरहेको छ त? किनभने यो वृद्धिको कथा पछाडि केही वास्तविक आधारहरू छन्। यो 28,000को आँकडा हेरौँ। सन् 2035सम्ममा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको विशाल लक्ष्य छ। अहिले जम्मा 3,000 मेगावाटको हाराहारीमा उत्पादन भइरहेको छ। एकातिर नेपालभित्रै ऊर्जाको माग वर्षेनी 8देखि 10%ले बढिरहेको छ भने अर्कोतिर भारत र बङ्गलादेशलाई बिजुली बेच्ने बाटो खोल्दैछ। यही म्याक्रो इकोनोमिक वृद्धिको कथाले नै बजारलाई तानिरहेको हो। लगानीकर्ताको दिमागमा एउटा सरल समीकरण चल्छ। सूचीकृत धेरै हाइड्रो कम्पनीहरूले नयाँ प्लान्ट बनाइरहेका छन्। यदि 5 मेगावाटको सेयर मूल्य डबल भयो भने निर्माणाधीन 50 मेगावाटको आयोजना सकिँदा मूल्य कति पुग्ला? नयाँ युनिट चालु भयो कि उत्पादन क्षमता बढ्छ, त्यसले आम्दानी बढाउँछ र अन्तत सेयरको मूल्य बढ्छ। सुन्दा निकै आकर्षक लाग्छ, होइन त? चौथो भाग, जोखिम बनाम फाइदा। अब यथार्थमा आउँ। सम्भावित नाफा जति राम्रो देखिन्छ, भित्र लुकिएका जोखिमहरू पनि त्यत्तिकै गम्भीर छन्। जोखिम र फाइदालाई दाँजेर हेरौँ। एकातिर फाइदा छ, कहिलेकाहीँ 10देखि 15%सम्म लाभांश पाइन्छ। आयोजना समयमै सकियो र राम्रो ट्यारिफ पायो भने सुरुवाती लगानीकर्ताले 3-4 वर्षमै 2देखि 3 गुणा नाफा पनि कमाउन सक्छन्। तर अर्कोतिर जोखिमको लिस्ट निकै लामो छ। जग्गाको समस्या, वन क्षेत्र वा स्थानीयको विरोधले निर्माणमा ढिलाइ हुन्छ। निर्माण ढिला हुनु भनेको आम्दानी नहुनु र ब्याङ्कको ब्याज बढ्दै जानु हो। 4 अर्बको बजेट 7 अर्ब पुग्न सक्छ। त्यसलाई धान्न कम्पनीले हकप्रद सेयर ल्याउँछ, जसले पुरानो सेयरको मूल्य घटाइदिन्छ। फेरि नेपाल जस्तो ठाउँमा बाढी पहिरोले वर्षौंको मेहनत एकैछिनमा बगाउन सक्छ। अनि बियर मार्केटमा यो क्षेत्रको सेयर सबैभन्दा छिटो खस्ने हुँदा चाहिएको बेला सेयर बेच्नै नसकिने लिक्विडिटीको जोखिम त छँदैछ।
त्यसैले धेरैले बिर्सने एउटा महत्त्वपूर्ण कुरा के हो भने यहाँ नाफा र राजस्व दुवैको कुनै ग्यारेन्टी छैन। यो कुनै फिक्स्ड डिपोजिट होइन। यो त एउटा जटिल पूर्वाधारमा गरिएको लगानी हो, जहाँ पाइला पाइलामा अवरोध आउन सक्छन्।
पाँचौं भाग, लगानीकर्ताका वर्गहरू। यति धेरै सम्भावना र जोखिमहरू भएको अवस्थामा कसले चाहिँ यो बजारमा हात हाल्ने त?
यसलाई यसरी हेरौँ। पहिलो, ट्रेडरहरू। यदि मौसमी ट्रेन्ड थाहा छ, समाचारको राम्रो जानकारी छ र कडा स्टप लस राख्न सकिन्छ भने यो बजार ट्रेडरहरूलाई फाप्न सक्छ। दोस्रो, दीर्घकालीन लगानीकर्ता। यदि 7देखि 10 वर्षसम्म पर्खिन सक्ने धैर्यता छ र एउटैमा मात्र नभई चार पाँचवटा फरक फरक हाइड्रोमा लगानी छर्न सकिन्छ भने उहाँहरूका लागि पनि ठिक छ। तर तेस्रो अवस्था निकै गम्भीर छ। कसले यो सेयर नकिन्ने? यदि आपतकालीन कोषको पैसा चलाइँदैछ, मुद्दती खाताको विकल्प ठानिएको छ, म भोलि तिर्ने स्कुल फी यसमा हालिँदैछ भने हाइड्रोपावर सेयर नचुनु नै राम्रो। याद राख्नुपर्ने कुरा, यो इन्फ्रास्ट्रक्चर बेट हो, सुरक्षित आम्दानी होइन।
आजको यो विश्लेषणको अन्त्यतिर आउँदा यी कुराहरू सम्झिनुहोला। हाइप, राष्ट्रियता र आइपिओ प्रतिको क्रेजले चलेको छ। अस्थिरता मौसम, नियामक र कम फ्री फ्लोटले गर्दा हुन्छ। वृद्धिको अपेक्षा वास्तविक हो, तर समय लाग्छ र यो सीधा रेखामा जाँदैन। अनि जोखिम बनाम फाइदा, जहाँ प्रतिफल धेरै हुन्छ त्यहाँ जोखिम पनि त्यत्तिकै हुन्छ। सफल लगानीकर्ताहरू भिडको पछि लाग्दैनन्, उनीहरू आयोजनाको अवस्था र ऋणको बारेमा गहिरो अध्ययन गर्छन्।
अब यो सामग्रीलाई एउटा गम्भीर प्रश्नका साथ अन्त्य गरौँ। के बजारमा सहभागी हुनेहरूले पूर्वाधार निर्माणका यी जटिल जोखिमहरू साँच्चै बुझेका छन्? वा यो ठूलो भिड केवल बजारको हाइपले ल्याउने क्षणिक उत्तेजनाको पछाडि मात्र दौडिरहेको छ? आफ्नो पुँजी लगाउनु अघि यो प्रश्न आफैलाई सोध्न अत्यन्तै जरुरी छ। स्रोत सामग्रीमा आधारित यस्तै जानकारीमूलक विश्लेषणका साथ फेरि भेट हुनेछ।